हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटी च्याप्टरबाट इक्जाममा सोध्ने क्वेसन सोल्भ गर्न गइरहेको छौँ। यो क्वेसन चाहिँ हाम्रो 2021 को फलमा 7 मार्क्समा सोधेको क्वेसन है त। एकदम सजिलो हुन्छ, धेरै गाह्रो क्वेसन सोध्दैन, अलिकति कन्सेप्चुअल मात्र हुन्छ है। कन्सेप्ट लगायो भने चाहिँ सजिलै हुन्छ। ल क्वेसनबाट जाउँ। अब एकदम बुझेर गर्छौँ है। यस्तो खालको क्वेसन गर्न सक्यो भने अरू पनि डिल गर्न सक्ने गरी गर्छौँ है हामी। From a group of 4 engineer, 2 physicist and 3 economics. हेर्नु है, 4जना इन्जिनियर, 2जना फिजिसिस्ट, 3जना हाम्रो इकोनोमिक्स छन् र 3जनाको ग्रुप बनाएर क्या 3 person are selected at randomly, त्यहाँबाट 3जना सेलेक्ट गरेको छ। फाइन्ड the probability that, एक नम्बरमा सोध्यो कन्सिस्ट अफ इच काइन्ड भनेको प्रत्येकबाट एक एकजना परोस्, 1 engineer, 2 economics, at least 1 physicist. अब हेरौँ त आई नम्बरबाट जाउँ। I number भनेको consist of each kind. Each kind यसको लागि सबैभन्दा पहिला त दिएको कुरा निकाल्नु पर्यो। सबैभन्दा पहिला यो दिएको कुरा चाहिँ लेख्नु पर्यो है। नम्बर अफ इन्जिनियर जस्तै एन ए भन्यो होइन, एन ई भन्यो भने भन्न त केही फरक पर्दैन होइन। अब यहाँभित्र डिनोट गर्ने कुरा त हो नि नम्बर अफ इन्जिनियर भनेको हो। अब यहाँ इन्जिनियरलाई ई भन्यो भने फेरि इकोनोमिक्सलाई पनि ई भन्नुपर्छ नि त, त्यही भएर नम्बर अफ ए बी भनिदिएको मैले अहिले चाहिँ। नम्बर अफ ए इन्जिनियर भनेको 4जना छ, नम्बर अफ फिजिसिस्ट 2जना छ, नम्बर अफ इकोनोमिक्स कतिजना छ, 3जना छ र टोटल नम्बर अफ पिपुल नै भनौँ, यो पिपुल नै हो, त्यही भएर 9जना छ टोटल नम्बर अफ पिपुल। र हामीले सबैभन्दा पहिला एउटा कुरा चाहिँ के निकाल्नुपर्छ भने टोटल नम्बर अफ केसेस चाहिँ निकाल्नै पर्छ क्या है। यो 3जना जहाँबाट पनि पर्न सक्ने टोटल नम्बर अफ केसेस भनेको कति हो भनेर निकाल्नै पर्छ। यो निकाल्नको लागि सिम्पल हाम्रो कम्बिनेसनबाट आउँछ एनसिआर। टोटल भनेको 9जना हो, सेलेक्ट गर्नुपर्ने हाम्रो 3जना, एनसी 3 9 C 3 गऱ्यो भने 84 भनेको चाहिँ हाम्रो टोटल नम्बर अफ केसेस भयो है त। अब हामीले यहाँबाट निकाल्नुपर्ने छ पहिला फेभरेबल केसेस, त्यसपछि हाम्रो यहाँ total favourable cases divide number of total cases गऱ्यो भने हाम्रो प्रोबेबिलिटी आउने भयो। ल हेर्नु त, कन्सिस्ट अफ इच काइन्ड भन्यो नि, कन्सिस्ट अफ इच काइन्ड भनेको के हो भन्दाखेरिमा ल याम भनेर डिनोट गरौँ, प्रत्येकबाट एक एकजना परोस् भने हो नि त। कन्सिस्ट अफ इच काइन्ड प्रत्येकबाट एक, प्रत्येक फ्याकल्टी भनौँ न, फ्याकल्टीबाट एक एकजना पर्नु पऱ्यो अरे। अब हेरौँ त कम्बिनेसनकै हो, सबैभन्दा पहिला हामीले त हाम्रो प्रोबेबिलिटीमा लाग्ने भनेको कम्बिनेसन हो। अब कम्बिनेसनमा इन्जिनियर कतिजना छ, इन्जिनियरबाट जाउँ न पहिला, इन्जिनियर 4जना इन्जिनियरबाट एकजना पर्नु पऱ्यो। अब इन्टु गर्ने कि प्लस गर्ने भन्ने कुरा चाहिँ कसरी बुझ्ने भने हामीले निकाल्नु पर्ने छ 3जनाको ग्रुप, 3जनाको ग्रुप बनाउनु पर्ने छ अथवा 3जना त्यहाँबाट सेलेक्ट गर्नुपर्ने छ भनेपछि एकजना इन्जिनियरबाट हुनु पर्यो। र आयो नि, र भनेको त एन्ड हो, एन्ड भनेपछि मल्टिप्लाई हुने भयो है। यसरी बुझ्ने, हामीले एकजना मात्र सिलेक्ट गर्न लागेन नि त, 3जना सिलेक्ट गर्न लाग्यो, एकजना यहाँबाट र अर्कोजना र भनिसकेँ नि मैले, र अर्कोजना दुईजनाबाट, दुईजना फिजिक्सबाट एकजना र अर्को 3जना इकोनोमिक्सबाट हाम्रो कतिजना हुने भयो भने 3जना हो नि त इकोनोमिक्स, 3जनाबाट अनि एकजना हुने भयो। सिधै 4, अब यो सिधै क्यालकुलेटरमा हाल्यो भने 4 देखाउँछ, यो यता 1 भयो भने 4 इन्टु 2 8 3 24, 24 भनेको हाम्रो फेभरेबल केसेस भयो कि, यसलाई हामी फेभरेबल केसेस भन्छौँ। अब हामी प्रोबेबिलिटी निकाल्दाखेरि एम बाई एन, एम भनेको 24, एन भनेको हाम्रो यो जहिले पनि डिभाइडमा टोटल नम्बर भनेको 84 है, 84 नै हुन्छ नि एन सी 3 गर्दाखेरि है। फेरि हानौँ एन सी 3 गऱ्यो भने 84 हुन्छ, अनि 24 डिभाइड बाई आन्सर गऱ्यो भने हाम्रो 2/7 भनेको 0.285, यो चाहिँ हाम्रो प्रोबेबिलिटी भयो क्या है, बुझ्नुभयो। अब हेर्नु त आई नम्बरमा सजिलो छ है, गाह्रो छैन, बुझ्नुभयो होला। 1 इन्जिनियर एन्ड 2 इकोनोमिक्स रे क्या। ल हेर्नु त, 1 इन्जिनियर सेकेन्ड नम्बरमा चाहिँ एकजना इन्जिनियर छान्नु पऱ्यो र दुईजना इकोनोमिक्स छान्नु पऱ्यो क्या, 3जनाको ग्रुप बनाउँदाखेरि। अब एकजना इन्जिनियर आउने भनेको त्यही 4जना इन्जिनियरबाट हो, 4जना इन्जिनियर एकजना बनाउने हो। एन्ड भनेको छ क्वेसनले भनेको छ इन्टु हुने भइहाल्यो। दुईजना इकोनोमिक्स बनाउनु पऱ्यो अरे, दुईजना इकोनोमिक्स आउने कहाँबाट हो, इकोनोमिक्स कतिजना छन्, इकोनोमिक्स छन् 3जना, 3जनाबाटै आउने हो दुईजना त, हो कि होइन। अब यो कति हुन्छ, 4C1 भनेको 4 नै हुन्छ, 3C2 भनेको 3C1 भनेको 3C2 भनेको 3 नै हुन्छ है। हेर्नु है, जहिले पनि 3C1 हाने पनि 3 नै हुन्छ, 3C2 हान्दाखेरि पनि 3 नै हुन्छ। यो कम्बिनेसनको प्रोपर्टी हो, थाहा होला। यो भनेको 12। अब हामीले निकाल्नुपर्ने छ प्रोबेबिलिटी। प्रोबेबिलिटी भनेको एम बाई एन, एम भनेको 12 भयो, एन भनेको चाहिँ हाम्रो 84 भयो। अब 12 डिभाइड 84 गर्नु पऱ्यो। यो त ठ्याक्क जान्छ होला, 1.0.142। यो भने यो प्रोबेबिलिटी भयो क्या है। यहाँसम्म त गाह्रो छैन है, सजिलै तरिकाले बुझ्न सक्यो। तिनजनाको ग्रुप बनाउने हो, चारजनाबाट एकजना आउनु पऱ्यो भनेको छ क्वेसनले, एकजना इन्जिनियर र दुईजना इकोनोमिक्स आउने भनेको त तिनजना इकोनोमिक्सबाट हो नि, अरूबाट त आउँदैन है। अब हाम्रो अर्को हेरौँ, यो अलिकति इम्पोर्टेन्ट छ, यसलाई चाहिँ अलिक बुझ्नुपर्छ है। एटलिस्ट वान फिजिसिस्ट भनेको छ, एट लिस्ट वान फिजिसिस्टले वान। अब हेर्नु त एटलिस्ट र एटमस्टको कन्सेप्ट चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ क्या। एटलिस्ट भनेको चाहिँ कम्तीमा पनि एकजना फिजिसिस्ट पर्नु पर्यो, बढीमा त हाम्रो जति पनि पर्न पाउँछ, तिनजना हो सिलेक्ट गर्ने, तिनजनामा कति पर्न पाउँछ, बढीमा पर्न पाउने भनेको त दुईजना फिजिसिस्ट छ, दुईजना पर्न पाउँछ है। एटलिस्ट वान फिजिसिस्ट भनिसकेपछि हेर्नु कसरी गर्ने क्वेसनलाई, फिजिसिस्ट कतिजना हो, दुईजना फिजिसिस्ट, दुईजनाबाट एटलिस्ट वान त पर्नै पर्यो, एन्ड बाँकी कति हो, टोटल कति हो हाम्रो, टोटल भनेको 9जना हो, 9जनाबाट गइसक्यो नि दुईजना त, दुईजना गइसक्यो, बच्यो 7, सेभेनबाट दुईजना आउनु पर्यो, यो भयो। कि त यस्तो हुनसक्छ और प्लस आयो अब हेर्नु है, तिनजना त पुगिसक्यो, यो तरिकाले पनि हुनसक्छ। एटलिस्ट पो वान हो त, एटमस्ट त जति पनि हुनसक्छ नि है, दुईजना छ यहाँ, दुईजना हुनसक्छ, एटलिस्ट एकजना यहाँबाट भयो भने अब एटमस्ट 2 C2 दुईजना पनि त पर्न सक्छ नि यहाँबाट, हो कि होइन? एकजना चाहिँ पर्नै पर्यो, एकजना पर्नै पर्यो, दुईजना पनि पर्न सक्छ, दुईजना यहाँबाट पर्यो भने बाँकी एन्ड बाँकी कति भयो त, दुईजना यहीँबाट पर्यो। अब बाँकी भनेको हाम्रो फेरि हेर्नु त 7, बाँकी त 7 हो, टोटलबाट 7, सेभेनबाट अब एकजना पर्नु पर्यो क्या, दुई यहीँबाट गइसक्यो, बुझ्नुभयो नि? हेर्नु यो र यो जोड्दाखेरि हाम्रो कति भएको छ, टोटल भनेको हाम्रो 9जना छ, 9जना छँदैछ, यो पनि 9जना भइहाल्यो। यहाँबाट हाम्रो एकजना मात्र निकालेको थियौँ, अहिले हामीले यहाँबाट दुईजना निकालिसकेपछि अघि यहाँबाट दुई निकालेको थियो भने यहाँबाट एक हुने भयो, यो जोड्दाखेरि फेरि तिनजनै हो नि त निकाल्ने त तिनजनै भयो। अब यसलाई क्यालकुलेट गर्दाखेरि कति आउने भयो, 2 इन्टु 7 C2 भनेको 21 प्लस यो भनेको 2 नै हुन्छ, यो भनेको 7 C1, 7 C1 भनेको 7 नै हुने भयो, 7 into 2 plus 21 into 2 भनेको 42 भनेको हाम्रो 56 भनेको फेभरेबल केसेस भयो। हामीले निकाल्नु छ प्रोबेबिलिटी, प्रोबेबिलिटी भनेको एम बाई एन, एम भनेको 56 divide by 84, divide by 84 गरौँ। यो गर्दाखेरि हाम्रो कति आयो भने 0.67 नै भनौँ ल, 0.67 भनेको हाम्रो प्रोबेबिलिटी भयो है। बुझ्नुभयो है यति एटलिस्ट वान फिजिसिस्ट भनेको चाहिँ। ल यो क्वेसन चाहिँ यति भयो है त, यसको आन्सर यति भयो। यसै गरी हाम्रो अर्को क्वेसन छ, यो क्वेसन पनि सेम छ है, यस्तै क्वेसन छ। यो चाहिँ हाम्रो 2024 को फलमा 8 मार्क्समा सोधेको छ। यही सेम क्वेसन 2019 को स्प्रिङमा चाहिँ 7 मार्क्समा सोधेको क्वेसन हो। यही क्वेसनहरू रिपिट भइरहेको हुन्छ, यसको पनि प्रोबेबिलिटीको पनि रिपिट भएन भने पनि अरू खालको क्वेसन सोध्यो भने यही पेरिफेरीमा सोध्ने हो, कन्सेप्ट चाहिँ हाम्रो लाग्ने यही हो है। यो खालको क्वेसन अझ सजिलो छ। क्वेसन छ हाम्रो form a group of 3 Nepalese, 4 Indian and 5 Americans. A sub committee of 4 people are selected at randomly. 3जना नेपाली अनि 4 इन्डियन 5 अमेरिकनको एउटा ग्रुप बनायो, एउटा सब कमिटी ग्रुप बनायो, जसमा चाहिँ 4जना चाहिँ सिलेक्ट गर्यो, ऱ्यान्डमली सिलेक्ट गर्यो। अब हामीलाई के निकाल्नु भन्यो भन्दाखेरि find the probability that the sub committee will consist, त्यो कमिटीमा 3जना नेपाली र 1जना इन्डियन हुने प्रोबेबिलिटी कति, 1जना नेपाली 1जना इन्डियन अनि 2जना अमेरिकन हुने प्रोबेबिलिटी कति र 4जना अमेरिकन हुने प्रोबेबिलिटी कति भनेर चाहिँ क्वेसनले सोधेको छ। अब यसलाई चाहिँ सोलुसन गर्नु पर्यो। सोलुसन गर्दाखेरि चाहिँ नम्बर अफ नेप्लिज भनौँ, नम्बर अफ नेप्लिजलाई हामी एन अफ नेप्लिजलाई ल ए नै भनौँ न, नम्बर अफ नेप्लिज भनेको हाम्रो 3जना भयो, अनि number of Indians, number of Indians कति भयो, नेपाली जति भएपछि नम्बर अफ इन्डियनलाई हामी बी भनौँ, नम्बर अफ इन्डियन्स भनेको 4जना छन्, अनि number of Americans, number of Americans भनेको एन अफ सी डिनोट गरौँ, 5जना छ। टोटल नम्बर अफ पिपुल भनौँ न, Total number of people भनेको चाहिँ कति भयो भन्दाखेरिमा 4 3 7 7 5 12 जना, टोटल मान्छे 12 जना छन्। अब 12 जना मान्छेबाट हामीलाई 4 जनाको ग्रुप बनाउनु छ, 4 जनाको होइन, 4 जनाको ग्रुप बनाउनु छ। अब यो 12 जनाबाट 4 जना पिपुललाई सिलेक्ट गर्दाखेरि टोटल नम्बर अफ केसेस चाहिँ कति हुन्छ त्यो चाहिँ हामीले सबैभन्दा पहिला निकाल्नुपर्ने हुन्छ है। टोटल नम्बर अफ, यो टोटल मैले टिओ लेखेँ, टोटल हो है यो total number of cases. अब यो टोटल नम्बर अफ केसेस कसरी निकाल्ने हेर्नु त, हाम्रो जम्मा 12 जना हो, 12 जनाबाट सिलेक्ट गर्नुपर्ने कति, सिलेक्ट गर्नुपर्ने त 4 जना हो, 4 जनाको हामी कमिटी बनाउँदैछौँ। अब 4 जना सिलेक्ट गर्नुपर्ने छ 12 जनाबाट भन्दाखेरिमा जुन पनि पर्न सक्छ क्या, अब यहाँबाट जुन पनि पर्न सक्छ त्यो भनेको हाम्रो केसेस भयो। जति के अब कति केसेस हुन्छ, 12 C4 गऱ्यो भने 12 C4 गर्दाखेरि हाम्रो केसेस हुने भयो 495 केसेस। हेर्नु त 12 जनाबाट हाम्रो टोटल नम्बर अफ पिपुल भनेको त 12 जना हो। यो 12 जनाबाट हामीले 4 जनालाई सिलेक्ट गर्दैछौँ ऱ्यान्डमली भने जुन पनि आउन सक्छ नि त्यो टोटल केसेस भनेको चाहिँ 495 भयो क्या, यसरी बुझ्नुहोस् है। अब हामी गर्दैछौँ, अब हाम्रो हेर्नु त क्वेसनले के भनेको भने 3 नेप्लिज 1 इन्डियन। अब 3 नेप्लिज एन्ड 1 इन्डियन हुने फेभरेबल केसेस हो कि अब चाहिँ हामीले निकाल्नुपर्ने छ फेभरेबल केसेस। यो चाहिँ हाम्रो टोटल केसेस भयो, टोटल नम्बर अफ केसेस। अब फेभरेबल नम्बर अफ केसेस, अब आईबाट जाउँ हामी, 3 नेप्लिज एन्ड अर्को चाहिँ इन्डियन भयो एउटा। अब फेरि यो इन्डियनलाई पनि हामीले क्यापिटल गर्नु पर्यो होइन, 3 इन्डियन। अब हेर्नु त यो 3 जना नेपाली आउने भनेको कहाँबाट हो, हामीसँग टोटल नेपाली कतिजना छन्, 3 जना छन्। 3 जना नेपाली आउने भनेको त्यही 3 जना नेपालीबाट त आउने हो नि, अरूबाट त आउनु पाउँदैन। 3 जना नेपालीबाट आयो र बाँकी हामीले बनाउनु पर्ने छ 4 जनाको ग्रुप एन्ड भनेको छ नि क्वेसनले एन्ड भनिसकेको छ, इन्टु हानिदिउँ। अनि 1 इन्डियन, 1 इन्डियन कहाँबाट आउने हो, त्यो 4 जना इन्डियनबाट आउने हो, अमेरिकनबाट त आउँदैन नि त, त्यही भएर 4 नै गर्नु पर्यो। बाँकी 3 जना यहाँबाट आइसक्यो, बाँकी रहेको 3 12 3 घटाएर 9 जनाबाट 1 जना आउने हो भन्ने होइन, किनभने यो इन्डियन भनेको अमेरिकनबाट आउँदैन, इन्डियनबाटै आउने हो है, त्यही भएर यता हुने भयो। अरूबाट ल्याएछ त हाम्रो 4 जना पुगिसक्यो, अब अरू त केही गर्नै परेन है। अब यति नै हाम्रो। अब कति आउँछ 3 C3, यो चाहिँ हामी क्यालकुलेटर डाइरेक्ट दिन्छ है। 3 C3 भनेको 1 नै हुन्छ, जस्तै NCN भनेको त 1 नै हो नि त, 1 इन्टु अब 4 C1 भनेको 4 भनेको 4 भयो, यसलाई हामी एम भनेर भन्छौँ। हामीलाई चाहिएको त प्रोभाबिलिटी हो नि त, प्रोभाबिलिटी भनेको त 0 1 को बिचमा पर्छ, प्रोभाबिलिटी भनेको एम बाई एन। यो भनेको चाहिँ फेभरेबल केसेस भयो क्या, फेभरेबल केसेस भयो, यो फेभरेबल केस भनौँ न। अब फेभरेबल केसेस भयो, हामीलाई चाहिएको प्रोभाबिलिटी हो, प्रोभाबिलिटी भनेको favourable cases divide total number of cases, 4 divide by 495 यत्तिकै राखे पनि भयो। यसलाई अब हामीले 4 डिभाइड बाई 495 भनेर 0.008 आउँदो रहेछ, ल 0.008 आउँदो रहेछ। यति लेख्दा पनि फरक पर्दैन है। यो प्रोभाबिलिटी भयो। प्रोभाबिलिटी भनेको जहिले पनि बुझ्नुहोस् 0देखि प्रोभाबिलिटी मिल्यो कि मिलेन थाहा हुँदैन, तर मिस्टेक भयो भने थाहा हुन्छ, किनभने एकभन्दा बढी आयो भने प्रोभाबिलिटी मिस्टेक भइहाल्छ है। ल यति भयो प्रोभाबिलिटी। अब आइआईमा हेरौँ त, आइआईमा के भनेको 1 1 सबैबाट, ए दुईजना अमेरिकनबाट 1 NEPALES 1 Nepalese, अनि अर्को छ 1 इन्डियन, अर्को 2 अमेरिकन। ल हेर्नु त, 1 चाहिँ नेप्लिज, अर्को चाहिँ इन्डियन, अर्को दुईजना भनेको बाँकीको दुईजना अमेरिकन। अनि यो नेप्लिज जुन छ, यो नेप्लिज आउने भनेको कहाँबाट, कतिजना नेप्लिज, 3 जनाबाटै आउने हो है। अब बिचमा यो कमासमा जे दिए पनि इन्टु नै हो, किनभने 1 Nepalese and 1 Indian and 2 American भनेको हो नि त। इन्डियन कहाँबाट आउने हो, 4 जनाबाटै आउने हो, एन्ड दुईजना अमेरिकन, त्यो अमेरिकन कहाँबाट आउने हो, 5 जना अमेरिकन छन्, दुईजना त्यहीँबाट आउने हो, अरू ठाउँबाट त आउँदैन हो। यति हुने भयो। अब यो भनेको कति भयो, 3 into 4 into 5 C2, 5 C2 भनेको 10, 10 इन्टु 4 12 भनेको 120 भयो। 120 भनेको यो फेभरेबल केसेस भयो, 1 Nepalese 1 Indian 2 American हुने केस भयो। अब यो भनेको यसलाई हामी यहाँ भन्छौँ, प्रोभाबिलिटी चाहिएको हो, प्रोभाबिलिटी भनेको favourable cases divide by total number of cases, 120 divide 495 5। अब यति बुझ्नु, फेभरेबल केसेस कहिले पनि टोटल नम्बर अफ केसेसभन्दा बढी आउँदैन है। 495, यो भनेको 0.242, यो चाहिँ प्रोभाबिलिटी भयो है। यति बुझ्नु भएको छ है, यति बुझ्नु भयो भने सजिलो छ है। अब अर्को चाहिँ हाम्रो क्वेसनले 4 अमेरिकन रे, चारजनाको ग्रुप बनाउँदैछ, चारैजना अमेरिकन हेर्नु त, चारजना अमेरिकन्स भयो। अब चारजना अमेरिकन आउने भनेको चार अमेरिकन कति छन्, पाँचजना छन्, पाँचजनाबाट आउने भनेको चारजना, अरू कुनै छ त? चारजना अमेरिकन नै आउने भनेको छ, अरू त केही गर्नै परेन, सिधै 5C4 मात्र हुने भयो है। 5C4 भनेको हाम्रो कति हुने भयो, 5 हुने भयो। 5C4 भनेको 5। अब हामीलाई यो भनेको यसलाई एम भन्छौँ, अनि प्रोभाबिलिटी चाहिएको हुन्छ, प्रोभाबिलिटी भनेको एम बाई एन, एम भनेको 5 डिभाइड एन भनेको 495 डिभाइड बाई 495 गर्नुभयो भने 0.010 आन्सर हुने भयो है त। क्वेसन सोध्ने भनेको यस्तै हो है, धेरै टफ पनि सोध्दैन, अलिकति कहिलेकाहीँ घुमाउन सक्ला, कन्सेप्ट बुझ्यो भने चाहिँ गर्न सकिहालिन्छ है त। मेन भनेको कन्सेप्ट बुझ्नु पऱ्यो। एन्ड भन्यो भने एन्ड आयो भने मल्टिप्लाई गर्नु, अनि और जस्तो लाग्यो भने और भनेको चाहिँ प्लस हो, यति हो। ल यति क्वेसन, यति दुईवटा राम्रोसँग बुझ्नु भएको छ भने गर्न सकिहालिन्छ है त। ल आजलाई यति नै गरौँ। अब अर्को भिडियोमा हामी फेरि अर्को क्वेसन, अर्को सालमा सोधेको क्वेसन गर्छौँ है त। Keep watching guys, thank you for watching this video.